ठुलो हुँदाखेरि उसको खुट्टाको जुत्ता पनि ठुलो भयो। कताका जङ्गेहरू कताका इन्टरनेट फ्री गरिदिएको थियो। के थियो? अगाडि कोही पढ्नै थाल्दैन।
सल्लाह गर्ने अघि त्यो भयो, सल्लाह गर्ने र अध्यक्षसँग सल्लाह गर्ने। हाम्रो कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री हाम्रो बीचमा आइसक्नु भएको छ। म उहाँलाई क्लिक गरेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख मकैको खेती काण्ड कृष्णलाल रामेछापका कृष्णलालले मकैको खेती भन्ने पुस्तक लेख्दाखेरि जेल जानु पर्यो, जेलमा मर्नु पर्यो। लक्ष्मीप्रसाद देवकोटाले लाइब्रेरी खोल्दा लाइब्रेरी पर्व भन्ने दण्ड सजाय भोग्नु पर्ने स्थिति बन्यो। मोतीलालले लगभग 30 वर्ष अगाडि नै प्रेस सुरु गर्दा बनारसमा सुरु गरेका थिए, अथवा देशभित्र त्यो अवसर, त्यो अवस्था सम्भव थिएन। साधन स्रोतको हिसाबले सम्भव थिएन, चेतनाको हिसाबले सम्भव थिएन र सुविधाको हिसाबले, अधिकारको हिसाबले पनि त्यो सम्भव थिएन। त्यसकारण हामीले अहिलेभन्दा 135 वर्ष अगाडि अलिकति प्रेसको रूपमा, छापाको रूपमा सुरु गर्दा बनारसबाट सुरु गर्नु परेको थियो भने अहिलेभन्दा 128 वर्ष अगाडि पहिलो प्रेस हाते प्रेस स्थापना गर्नुपर्दाखेरि पनि त्यो बाहिरै बनारसमै स्थापना गर्नु पर्थ्यो। पछि मात्रै मैले अघि नै भने पद्म शमशेरले नेपालमा प्रेस स्थापना गरेर गोरखापत्र प्रकाशित गरेर यसलाई सङ्गठित गरेका थिए। पछि सञ्चार माध्यमको क्षेत्रमा तारेन्द्र प्रसाद कोइरालाले विराटनगरमा 2008 साल चैत्रमा रेडियो प्रजातन्त्र स्थापना गरेर सुरु गरेपछि त्यसको परीक्षण अलिक अगाडि भएको थियो। यो 46 सालसम्मको आन्दोलनको कुरा हो, अस्तिसम्मको अथवा प्रेस स्वतन्त्रता थिएन तबसम्म। अलिकति 10 वर्षको अवधि अलिकति देखिन खोज्यो, तर त्यो अवधि लोकतन्त्र के हो भनेर बुझेको, चिनिएको र त्यसलाई सही ढङ्गले प्रयोग गरेको होइन। लोकतन्त्र भनेको के हो भन्दा म हो, मैले खाएँ लोकतन्त्रले खायो, मलाई राम्रै आरामै छ भने लोकतन्त्रलाई आराम छ, मलाई आराम छैन भने लोकतन्त्रलाई आराम छैन। यस्तो खास गरी लोकतन्त्रका संवाहक शक्तिमा अलिक देखा पर्यो। र 46 सालपछि वास्तवमा नेपालमा प्रेस स्वतन्त्रता कति छोटो इतिहास छ हेर्नुहोस् त, 32 वर्षको जम्मा इतिहास छ। नेपालमा प्रेस स्वतन्त्रताको वास्तविक इतिहास भन्ने हो भने, प्रेसको वास्तविक इतिहास भन्ने हो भने, आधुनिक प्रेसको वास्तविक इतिहास भन्ने हो भने, यद्यपि मैले भने आधुनिक प्रेसकै भन्नुपर्छ, 1943मा मोतीराम भट्टले गरेको अथवा 1950मा हाते प्रेस स्थापना गरेको अथवा पछि आएर विभिन्न पत्र पत्रिकाहरू प्रकाशन गरेको अथवा गोरखापत्रको प्रकाशन प्रारम्भ गरेको जस्ता कुराहरूलाई नेपालकै प्रेसमा छापिने कुरालाई त्यसलाई एउटा डेभलपमेन्ट मान्नुपर्छ। तर त्यो प्रेस स्वतन्त्रताको कुरा थिएन, त्यो नियन्त्रित प्रेसको कुरा थियो, जसको विरुद्ध 18औं शताब्दीमा नै ब्रिटिस पार्लियामेन्टमा प्रेस स्वतन्त्रताको सम्बन्धमा र स्वतन्त्र प्रेसको सम्बन्धमा आवाज ब्रिटिस पार्लियामेन्टमा उठेको थियो। घोडा लगाएर, पहिले घोडाबाट मात्रै हिँड्ने चलन थियो, पछि घोडा लगाएर, घोडा जोतेर रथ बनाएर चक्का लगाएर घोडासँग त्यसलाई जोडेर दौडाउने रथको जमाना सुरु भयो 4000 वर्ष अगाडि। 4200 वर्ष अगाडि मेसोपोटामियामा रथको आविष्कार भएको थियो र 4000 वर्ष अगाडि त्यो 200 वर्षपछि राजा नेमी त्यहाँ आइपुग्यो र उनले पनि 10वटा रथ बनाए।
त्यस बेला एउटा रथ पनि कुनै राजासँग हुँदैन थियो, त्यो ठाउँमा 10-10वटा रथ बनाएको हुनाले रामका बा नेमीको नाम दशरथ भयो। दशरथ भएको त्यसैले 10वटा रथ भएको हुनाले। त्रेता युगमा आइपुग्दाखेरि 10वटा गाडा बनायो भने घोडागाडा, बैलगाडा सबै थियो, त्यो चाहिँ घोडागाडा थियो। रथ भनेको घोडागाडा, बग्गी आजकल पनि चलाउँछन्, आजकल धेरै सोफिस्टिकेटेड छ। त्यस बेला रामका बाले यस्तै आजकै जस्तै फेला पारेका थिए भन्ने कुरा होइन। हाम्रा ऋषिमुनिहरू असाध्यै कल्पनाकार थिए, कल्पनाकार। घटोत्कचको लडाइँको वृत्तान्त हेर्नुभयो भने कसरी लड्थ्यो भन्दा अर्को के भएर आएपछि ऊ ठ्याक्कै पहाड भएर अगाडि आउँथ्यो, अर्को के भएर आउँछ त्यसअनुसार ऊ बादलमा परिणत हुन्थ्यो, के के गर्छ भनेर। यस्तो खालको कस्तो परिकल्पना हो। अल्गो मात्रै हो र उही अनुसारको हुनु पनि पर्थ्यो। उनले विरोधी सेनाहरूलाई मार्दा सुरु सुरु हिँडेपछि कुल्चिँदै कुल्चिँदै जान्थ्यो र मार्दै जान्थ्यो। अब तल कहाँ भुइँमा खोजेर कता टिपिरहने विरोधी सेना, उसले त भुइँमा खोज्नु पर्थ्यो, यसो टिप्नु पर्थ्यो भुइँमा विरोधी सेना, त्यसकारण ऊ हिँडे पुग्थ्यो कुल्चिँदै कुल्चिँदै कुल्चिँदै। विचित्र के हुन्थ्यो भने उसको खुट्टा ठुलो हुँदाखेरि उसको खुट्टाको जुत्ता पनि ठुलो भइदिन्थ्यो। हाम्रा पुर्खाहरू कल्पना त गर्ने हो, पुष्पक विमानको कल्पना गरे, हेलिप्याड चाहिन्थ्यो कि चाहिँदैन थियो, रनवे चाहिन्थ्यो कि चाहिँदैन थियो, एयरपोर्ट चाहिँ। हामी आजको जमानामा यहाँ एयरपोर्ट बनाउने यत्रो मेहनत गरिरहेका छौँ, त्यहाँ एकैछिनमा एयरपोर्ट, लङ्कामा गयो पुष्पक विमान एयरपोर्ट, फर्केर आयो एयरपोर्ट, विमान कताबाट बनायो, पाइलट को थियो? बिनम पहाड भन्ने छ, यहाँ पोखराबाट अलिक पर फर्केर गएपछि दाहिनेपट्टि बिनम पहाड भन्ने छ, यतै यो के अरे नि कोत्रे तर्ने बित्तिकै दाहिनेपट्टिको पहाडलाई तपाईँहरूले बिनम भनेको मगर भाषामा फलाम हो, बिनम पहाड भनेर त्यहाँ चिनिन्छ, जो फलामको पहाड भनेर थाहा हुन्छ। त्यो नै नजिकै छ बिनम पहाड, बिनम थान कि मिनम, मिनम अथवा बिनम के हो? मिनम हो। मगर भाषामा फलाम जेलाई भन्छ त्यही डाँडाको नाम त्यही छँदैछ अहिले तपाईँको त्यहाँ उहाँहरूलाई थाहा छ। बिनम कि मिनम? मिनम, अच्छा मिनम, मिनम डाँडा। यस्तो भएको हुनाले शिवजीले पहिलोपल्ट फलाम निकालेर आगोमा पोल्दै चुट्दै गरेपछि त्यसको धाउ जति निकालेर त्रिशूल बनाए। अरूसँग लौरा मात्रै हुन्थे, उनसँग फलामको त्रिशूल भएपछि शिवको अगाडि कोही टोक्नै फर्किँदैन। अनि जे होस्, अहिले अरूतिर म जान चाहन्न। कहाँ लगेर राखिएको छ, जो सीता स्वयंवरमा त्यसको प्रयोग भएको छ, तपाईँहरूलाई शास्त्र पढ्नुभएको छ। सीता स्वयंवरमा यो धनु जसले उठाउँछ, जसले यस धनुमा ताँदो चढाउँछ, त्यसले मात्रै मेरी छोरी बिहे गर्न पाउँछ भनेर जनकले भनेका थिए। रामले यसो ताँदो चढाउन पुग्दाखेरि धनु भाँचिएको थियो र काण्ड भएको थियो त्यहाँ, धनुष भङ्ग काण्ड भएको थियो। यसरी शिव र त्रेतायुग, शिव र जनक, शिवको धनु र जनकपुरमा शिवको धनु राखिने कुरा, शिव शिष्य परशुरामले ल्याएर त्यो धनु त्यहाँ जनकपुरमा राखेका कुरा, शिव शिष्य परशुराम धनुष भाँच्यो अरे, आफूले राखेको धनुष कुनै क्षेत्रीय युवराजले भाँच्यो अरे भनेको सुनेपछि झोक्किँदै वञ्चर बोकेर आएका कुरा, ती प्रसङ्गले शिवको शिष्य परशुराम बुढा छँदैछ, उनले राखेको धनु छँदैछ र ठिटो रामले मकिएको धनु भाँचियो भन्ने आरोप र धनुषभङ्ग काण्ड छँदैछ। यसकारण यो त्रेता युगकै अलिकति अगाडिको कुरा हो, प्रारम्भको कुरा हो भन्ने कुरा बुझिन्छ। र त्रेता युगको हामी युगका हिसाबले कुरा गर्दैछौँ, अरू यता फेरि अर्को हिसाबले कुरा अर्को सन्दर्भमा गरौँला। सत्ययुग चाहिँ के के न थियो भन्ने, त्रेता युग के के न थियो, द्वापर युग के के न थियो भन्ने कुरा होइन। द्वापर युगमा मान्छे अहिले युक्रेनको लडाइँ हेर्नुभएको छ नि, कहाँ युक्रेनको लडाइँ, कहाँ टाढो टाढो टाढो। कुन चाहिँ आधुनिक छ तपाईँ आफै हेर्नु। त्यसकारण द्वापर युग के के नै विकसित थियो, त्रेता युग के के नै विकसित थियो। बिचरा रामजीका पालामा नि जुत्ता बनेको थिएन, चप्पल बनेको थिएन, खडाउ लाएर हिँड्नुहुन्थ्यो। राम जङ्गल जाने बेलामा भरतले भने, भाइ तपाईँ यहाँ बस्न नसक्ने भएपछि तपाईँको खडाउ दिनुहोस्, म त्यही राखेर खडाउको नाममा राज्य सञ्चालन गर्छु। राज सिंहासनमा तपाईँको खडाउ रहन्छ, म चाहिँ त्यसको नाउँमा त्योसँग इजाजत लिएर म राज्य गर्छु भनेको थिएँ। अथवा त्यो जमाना जुत्ता आविष्कार नसकेको जमाना हो, कपडा सिउने प्रचलन भएको देखिँदैन। अहिले देवीहरूलाई चिटिक्क लिपस्टिक लाएर गाजल लाएर सिँगार्नु, मूर्ति बनाउँदा फोटो बनाउँदा बेग्लै हो, तर त्यस बेला त्यस्तो थिएन भन्ने कुरा। र आज हामी विकासको सबभन्दा शिखरमा, मानव जातिको लिखित अलिखित सम्पूर्ण हिस्ट्री, मानव जातिको सृष्टि, यो धरतीको सृष्टि, पृथ्वीको सृष्टि, विभिन्न समयका प्रलय, विभिन्न चरणका विकासका क्रमहरू, यी सबैलाई पार गरेर आएर आज हामी सब सर्वोत्कृष्ट युगमा छौँ, सर्वोत्कृष्ट विकसित युगमा छौँ, सबभन्दा बढी सुविधायुक्त जमानामा छौँ। आजका जस्ता सभाहल उहिले थिएनन्। थिएनन्। रामका पालामा देखाएका सभाहल अहिले खिचेका, अहिलेको फिल्माएका, अहिले फिल्माएका सभाहरू हुन्, उस बेलाका सभाहरू होइनन्। हामी स्मरण गर्नुपर्छ, आज त यस्ता सभाहरू छन्, यस्ता चिजहरू छन्। त्यसकारण आज हामी सबभन्दा विकसित, सबभन्दा सुविधा सम्पन्न जमानामा छौँ र मानवीय बुद्धिले भ्याएसम्मको विकासको लेटेस्ट मोडल आजको विकास हो र मानव विकासको सन्दर्भमा अझ अगाडि बढ्न चाहन्छ, हाम्रा अधिकारहरू, हाम्रा कर्तव्यलाई सन्तुलित गर्न चाहन्छ, अधिकारलाई पूर्ण रूपमा प्राप्त गर्न र यथार्थ रूपमा अधिकार प्राप्त गर्न र तिनको सही सदुपयोग गर्न चाहन्छ र केही स्वार्थी तत्त्वहरूले यस्ता कुराहरूलाई मार्छन्, बिथोल्छन्, यस्ता कुराहरूलाई दुरुपयोग पनि गर्छन्। त्यस कुराबाट हामी सचेत मानिसहरूले होसियार हुनुपर्दछ। हामी सबभन्दा बढी सचेत जमानामा छौँ, सबभन्दा बढी विकसित जमानामा छौँ, सबभन्दा बढी सुविधा सम्पन्न जमानामा छौँ र यो सुविधा सचेतन। आफूलाई मरेपछि जनताले कसरी सम्झिउन् भन्ने चाहनुहुन्छ तपाईँ भन्नु। मैले भने मरेपछि मलाई नसम्झिउन् भन्ने चाहन्छु। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिउँ, समाजका लागि काम गरौँ, देशका लागि काम गरौँ। अब मरिसकेका मान्छे सम्झिएर बेकारको समय बर्बाद, सम्झिएर एक घोको मकै फल्छ, एक बालो धान फल्छ, एक मानो दुध आउँछ सम्झिएर, केही हुन्छ सम्झिएर, एउटा फुल फुल्छ सम्झिएर, सम्झिएर केही हुनेवाला छैन। त्यसकारण भविष्यका लागि काम गर, अतीतमुखी नहौ, सम्झिने हो भने झन्झट छोडिदेऊ। त्यही भने हुनाले हो क्या हो, आजकलै फुलमाला आदि इत्यादि दिने यदि आजै दिइहाल्थेँ म। तर मलाई मरेपछि यो सम्झिउन् र समय बर्बाद गरून् भन्ने इच्छा पनि छैन। मान्छेहरू मरेपछि मलाई राम्रो मान्छे भनेर सम्झिउन् भन्छ नि, किन सम्झिनु त बेकार, सम्झेर के फाइदा छ? भविष्यका निम्ति, आफ्ना सन्ततिका निम्ति, नयाँका निम्ति काम गर्नुहोस्, पछाडितिर फर्किन छोडिदिनुहोस्। बाई the way, हरेकले आगतमुखी हुनुपर्दछ र त्यसका निम्ति काम गर्नुपर्छ। आजको सञ्चार क्षेत्रले, मैले अघि नै भने, आजको सञ्चार क्षेत्रले सञ्चार क्षेत्रको देशका निम्ति, जनताका निम्ति, सुशासनका निम्ति, स्वच्छताका निम्ति, विकासका निम्ति, वातावरणीय सन्तुलनका निम्ति, वातावरण सुरक्षाका निम्ति, वातावरणमा अनुकूलता ल्याउनका निम्ति, पर्यावरणीय सन्तुलन कायम राख्नका निम्ति र त्यसको अभिवृद्धिका निम्ति, वैज्ञानिक खोज अध्ययन अनुसन्धानका निम्ति आफूलाई लगाऊ। आजको प्रेसको आवश्यकता हो। मानिसलाई आज देशको मात्रै कुरा रहेन, आज हामीले प्रकाशित गरेको पत्रिकाको मात्रै कुरा रहेन, आज हामी इलेक्ट्रोनिक मिडियाको जमानामा छौँ, सामाजिक सञ्जालको दुनियाँमा छौँ। आज एउटा ट्विट गर्दा दुनियाँभरि त्यो एकैचोटि पुग्छ, फेसबुक लेख्दाखेरि दुनियाँभरि एकैचोटि पुग्छ। त्यसकारण हामीले यस्तो चिज मात्रै बोल्ने अभ्यास गरौँ, ट्विट गर्दा यस्तो गरौँ जो सही, उचित, आवश्यक हुन सकोस्, अनावश्यक नहोस्। हाम्रो फेसबुक स्ट्याटसले राम्रो कुरा दियोस्, हामीले अनावश्यक ढङ्गले, मैले हिजो एक ठाउँमा बोल्दा यहीँ हो कि कहाँ हो, अस्तिको दिन बोल्दा मैले एउटा कुरा भनेको थिएँ, हामी यसरी फेसबुक स्ट्याटस लेख्न थालेका छौँ। आज हर हर प्यास लाग्यो, पानी खाउँ कि क्या हो भनेर फेसबुक पल्लिरहेको अनि फेसबुक आइसक्यो, फेरि फेसबुक, पानी खाएको कस्तो आनन्द भयो, प्यास लाग्यो, फेरि यो अगाडिको फेसबुक र पछाडिको फेसबुकको के मतलब छ भन्नुहोस् त? तर तपाईँहरू लेख्नुहुन्छ कि लेख्नुहुन्न यसरी फेसबुकमा? अवश्य लेख्नुहुन्छ। यसरी फेसबुक नलेख्नु। त्यो फेसबुकमा स्ट्याटस लेख्दा खर्च हुन्छ, त्यो कुरा हेक्का राख्नुहोस् है, याद गरिराखेको हुँदैन, खर्च गइराखेको हुन्छ। नो फ्री लन्च भने जस्तै हामी पुँजीवादी दुनियाँमा बाँचिराखेका छौँ, नथिङ is free. एउटा चिज फ्री भन्यो भने तपाईँलाई टिकट लाग्दैन, इन्ट्रेन्स फ्री, भित्र गएपछि तिर्नुहोस्, तिर्नु पर्ने जति मजाले, ढाड भाँच्ने गरी, करम सेक्ने गरी भित्र गएपछि असुल गर्छ, ढोकामा फ्री। ढोका फ्री भनिदिएपछि त मान्छे पस्ने भयो नि, भित्र गएपछि। यो तरिका आजको जमानाको हो, नथिङ is free. त्यसकारण हामीले केही पनि, हाम्रो समय यति महत्त्वपूर्ण छ, यति मूल्यवान छ, एक एक पल पल गरेर जिन्दगी बन्छ। जन्मिएदेखि मृत्युसम्मको बिचको अवधिलाई हामी जीवन भन्छौँ, जिन्दगी भन्छौँ। लाइफ भनेकै त्यही हो। त्यो समय, त्यति अवधि कति छोटो छ विचार गर्नुहोस् त। एउटा पहाड जति पनि बाँचिँदैन, एउटा खोलो जति पनि बाँचिँदैन, त्यो त छोडिदिनुहोस्, एउटा रुख जति पनि बाँचिँदैन। कति छोटो छ जिन्दगी। त्यसर्थ यति छोटो जिन्दगीका पलहरूलाई हामीले समुचित ढङ्गले, उपयोगी ढङ्गले, सकारात्मक ढङ्गले, परिणाम दिने ढङ्गले प्रयोग गर्नुपर्छ। हामीले उत्पादनमूलक ढङ्गले र हाम्रो लेखाइले, हाम्रो स्ट्याटसले, हाम्रो युट्युबले, के उसले, केहीले, हामीले बनाएको टिकटकले समय बर्बाद अरूको पनि नगरिदियोस्, बरु त्यसले अरूलाई केही नलेज दियोस्, नत्र भने के होला। त्यसर्थ हामीले हाम्रो समयको सदुपयोग गर्नु पर्यो, हाम्रो बुद्धिको सदुपयोग गर्नु पर्यो, हाम्रो माध्यमको सदुपयोग गर्नु पर्यो, हाम्रो ज्ञानको सदुपयोग गर्नु पर्यो। हामीले कुनै स्थापना गरेका छौँ, हाम्रो माध्यम केही छ भने त्यस मिडियालाई हामीले सदुपयोग गरौँ, हाम्रो कलमको सदुपयोग गरौँ, हाम्रो टाइपको सदुपयोग गरौँ। के के आउँछ त्यसो अलिक पछिदेखि टाइप यसो गर्नु पर्दैन होला भन्दाखेरि नै टाइप सर आओस्, अलिक पछाडि हुनेवाला छ। यता बोल्दै गयो, यतापट्टि टाइप सर अक्षर निस्क्यो, त्यो हुनेवाला छ। त्यसो गरेपछि धेरै टाइप गर्नु पनि नपर्ला। मेरो हात बिमारी भएर औँला पनि अलिक टेढो टेढो भइरहेको छ, टाइप गर्न अप्ठ्यारो छ, त्यो पर्खिराखेको छु मैले, भनेपछि नै खर्र आओस्, झन्झट गर्नु नपरोस् भनेर। मैले पनि साथीहरू अरू जो गर्नुहुन्छ धेरै फास्ट टाइप साइप गर्नु। मानिस राजनीतिक प्राणी हो भनेर अहिलेभन्दा 2500 वर्ष लगभग अगाडि भनिएको मानिस राजनीतिक प्राणी हो।
त्यसकारण उसँग त्यसै गरी डिल गरिनुपर्छ, व्यवहार गरिनुपर्छ। हामी राजनीतिक प्राणी आजको 21औं शताब्दीको लगभग चौथाइ अवधि समाप्त हुन लाग्दाका मानिसहरू, चेतनाको विकासको अवधारणा यहाँ पुग्दाको यस समयका, यस जमानाका मानिसहरू, त्यसकारण हामीले त्यसै अनुसारको व्यवहार गर्छौँ र त्यस अनुसारकै व्यवहार हामीले गर्न पर्दछ। त्यो भनेको सबैसँग राम्रो हुने होइन। You can't please everyone. हरेकलाई तपाईँ खुसी पार्न सक्नुहुन्न। गलत उद्देश्य बोकेको छ, तपाईँ परमादेशको समर्थन गर्न सक्नुहुन्छ? हामीले लडेर लोकतन्त्र ल्यायौँ, त्यसको मजाक उडाएको छ आज, संविधानको मजाक उडाएको छ आज, जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाटै इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगारिदिएको थियो त्यो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको हिस्सेदार हो। त्यस प्रकारको काम भएको थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यस कारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु परेको थियो। संविधान बाहिर गई गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन, संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेका थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5वटा पाठा पायो बादशाह सर्वोच्च अदालत, जुन गठबन्धन भनिन्छ। तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन। अहिले राष्ट्रिय राजनीति दुईतिर बाँडिएको छ। देशभक्तिको पक्षमा नेपालको अधिकार दुवै छिमेकबाट हामी समुद्रसम्म पुग्न पाउने, विश्वसँग परिचित हुन पाउने, विश्वसँग सम्बन्ध गाँस्न पाउने हाम्रो अधिकारको पक्षमा, हाम्रो गुमेको जमिन फिर्ता लिने त्यस पक्षमा, हाम्रो स्वाधीनता पुर्खाले लडेर बचाए त्यसलाई कायम राख्छौँ र हामी स्वतन्त्र छौँ आफ्ना निर्णयहरू गर्न भन्ने अधिकार कायम राख्न। र हामी हाम्रो राष्ट्रिय स्वाभिमान होला, हामी अलिक गरिब हौँला। एउटा सुलोचना भन्ने महाकाव्य लेख्छन् लक्ष्मीप्रसाद देवकोटाले, प्रसिद्ध महाकाव्य छ त्यो, 10 दिनमा लेखेको महाकाव्य भनेर। महाकाव्य 10 दिनमा लेखिने कुरा होइन, तर सुलोचना 10 दिनमा लेखिएको छ महाकाव्य लक्ष्मीप्रसाद देवकोटाबाट। त्यसमा अनङ्ग भन्ने एउटा पात्र हुन्छ। त्यो अनङ्गलाई एउटा त्यहाँको काजी खानदानको, कुनै राणा खानदानको, दरबारिया खानदानको कसैले हेपेर बोल्छ। त्यो अनङ्ग भनेको बाहुन हुन्छ, बिचरा टुप्पी पालेर हिँडेको लेख्री लेख्री लेखुरे बाहुन, त्यसलाई त्यो काजी खानदानकोले हप्काउँछ। अनि अनङ्गले जोसिएर भन्छ, म आफ्नो घरको राजा झोपडी नै भए पनि। उसले जवाब दिन्छ, उसले कन्दने भन्छ, त भान्से बाहुन बस्न कन्दने यस्तो उस्तो भन्छ, अनेक भन्छ। अनि अनङ्गले भन्छ, म तिम्रो कन्दने होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा झोपडी नै होइन। हामी हाम्रो देशका सोभरेन जनता हौँ। सानो देश भए पनि, गरिब देश भए पनि सोभरेन्टी is required. त्यस कारण यसमा हामी तलमाथि हुन दिँदैनौँ, तलमाथि गर्दैनौँ। Sovereignty is. अब त्यस हिसाबले आज हामीले देश कसरी बनाउने? दुई धारमा देशको राजनीति छ। राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्। एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल झेल, षड्यन्त्र, टिक्रम, मुद्दा, मामिला यसको पक्षमा एउटा जाली फटाहरू, जाली फटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भट्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस् त। ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त हुँदैछ। त्यसो भए हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिने, कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिइकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैन। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ हामीलाई छ। महान जनतालाई अल्मल्याउने, भ्रममा पार्ने, बर्गल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरूको। के के सही छुट्याउनुहोस्, के के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको संवाहक भएर अगाडि बढ्नुहोस्, सत्यको संवाहक हुनुहोस्। सत्यको संवाहन सबभन्दा ठुलो प्रथम योगी को हुन्छ? योग कसले गर्छ? योगलाई पतञ्जलि ऋषिले अष्टाङ्ग योग भनेर 8 भागमा बाँडेका छन्। 8 भागमा पहिलो भाग यम भन्ने छ। यम, नियम, आसना, प्राणायाम, धारणा आदि इत्यादि अरू छन् त्यहाँ, प्रत्याहार आदि, ध्यान, समाधि, यस्ता 8वटा भाग छन्। यमको पहिलो 8 अङ्गमध्ये पहिलो अङ्ग हो यम। यममा 5वटा भाग छन्, त्यसको पहिलो हो सत्य। योगी हो कोही, योगी हुनु पर्दछ भने सत्य अङ्गीकार गर्नुपर्दछ, सत्य धारण गर्नुपर्दछ, सत्यमा अड्नुपर्दछ। यही कुरा हाम्रा ऋषिमुनिहरूले भनेका थिए। पछिल्लो समयमा आएर पनि ऋषिमुनिहरूमध्ये हाम्रा शास्त्रहरूले भनेको सत्यम वद, प्रेम वद, सत्य भन, सत्य भन, सत्यमा अड। हामीलाई तमसोमा ज्योतिर्गमय, असत्यबाट सत्यमा लैजाऊ, अँध्यारोबाट उज्यालोमा लैजाऊ, अज्ञानताबाट ज्ञानमा लैजाऊ र असत्यबाट सत्यमा लैजाऊ। हाम्रा मन्त्रहरू त्यही भन्छन्। बुद्धको उपदेश त्यही छ। पहिला चिन्तक दार्शनिक भनेर युरोपमा मानिने सुकरात अथवा सोक्रेटसको भनाइ त्यही छ, सत्यका निम्ति उनले ज्यान दिए, विषको प्याला पिए। 2600 वर्षभन्दा अगाडि सुकरातले विषको प्याला पिए। त्यो किन भन्दाखेरि सत्यका निम्ति। त्यही सत्य शिवले भने जो सभ्यताको सुरुवातकर्ता हुन्। त्यही सत्य कपिल मुनिले भने जो सांख्य दर्शनका प्रणेता हुन्। त्यही सत्य चार्वाकले भने, त्यही सत्य अष्टवक्रले भने जो लोकायत दर्शन, चार्वाक दर्शन आदिका प्रणेता हुन् अथवा त्यसलाई त्यस रूपमा परिभाषित गर्ने महर्षिहरू हुन्। उनीहरूले सत्यको त्यही भन्यो, कृष्णले त्यही भन्यो, अरूले सबैले त्यही भन्छ, सत्यको अवलम्बन गर, सत्य अपनाऊ, सत्य धारण गर, सत्य व्यवहार। र सबभन्दा बढी आज तपाईहरूले सत्य धारण गर्नु र सत्यको व्यवहार गर्नु जरुरी छ। डराउनु पर्ने पनि आवश्यकता छैन। अहिले परिभाषा कस्तो भएको छ भने यो त केपी ओलीलाई त तपाईँको मिडियाले त आलोचनै गरेन नि, तपाईँको मिडियाले केपी ओलीलाई आलोचनै गरेन, यसको मतलब तपाईँ निष्पक्ष हुनुहुन्न। अलिकति आलोचनात्मक चेत भएका, मैले त्यो निकालेको छु, आलोचनात्मक चेत भएका भनेको एमालेको विरोध गर्नुपर्ने। यताबाट प्रसाद बाँड्न आउँछ कि भनेर कहाँ यहाँ कताका जङ्गेहरू कताका मुङ्गेहरू, बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास सत्यप्रति, यथार्थप्रति, विकासप्रति लक्षित र जिम्मेवार पत्रकारिता आजको आवश्यकता हो। तपाईँहरूको यस अधिवेशनमा आज प्रेस जगतको आवश्यकता, प्रेस क्षेत्रको आवश्यकता, प्रेस स्वतन्त्रता सम्बन्धी अवधारणा र विचार र व्यवहारको आवश्यकता के हो भन्ने कुराको सन्दर्भमा यहाँहरूले यी पक्षहरूमा ध्यान दिनुपर्छ र आजका आवश्यकता, हाम्रा कर्तव्यहरू के हुन् र हामी कसरी अगाडि बढ्नुपर्छ। अधिकार सम्पन्न प्रेस, जिम्मेवार प्रेस, कर्तव्यप्रति सजग प्रेस, अधिकार सम्पन्न, जिम्मेवार र आफ्ना कर्तव्यप्रति सजग प्रेस। आजको अवस्थालाई सही ढङ्गले बुझ्ने र यस अवस्थाबाट अग्रगामी परिवर्तनतर्फ, राम्रा परिवर्तनतर्फ देशलाई अगाडि बढाउनका लागि प्रेस, न्यायका निम्ति उभिने प्रेस, सत्यका निम्ति उभिने प्रेस। आज ट्रेन्ड एउटा के गइराखेको छ भने शास्त्रले पनि कलियुग भनिदिएको छ। कलियुग भनेपछि यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भन्छ। एउटा कुरा म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो थियो हा भन्ने बेकारको कुरा हो। यस्तो थियो हा, सत्ययुग कस्तो थियो, जङ्गली जमाना कस्तो हुन्छ, कसैको सम्पत्ति कसैले चोर्दैन थियो, भएको चोर्थ्यो। कसैसँग सम्पत्ति नै थिएन त के चोर्ने हो नि जङ्गली जमाना, चोर लाग्दैन थियो सत्ययुगमा। कसैको घर कसैले फोर्दैन थियो, किनभने घर भए पो फोर्थ्यो सत्ययुग। एउटा भ्रम के पाल्नुहुन्न भने सत्ययुग भनेको मानिलियो एकदम के के न थियो, आहा थियो। रामराज्य भनेको कस्तो थियो, आहा थियो। के के थियो त्यहाँ? के इन्टरनेट फ्री गरिदिएको थियो, के थियो? त्यसो भएर यो के भ्रम पाल्नुहुन्न भने हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले समाजका लागि, मानव सभ्यताको विकासका लागि, मानव जीवनमा सुधार र सुविधा ल्याउनका लागि, यसमा सकारात्मक परिवर्तन ल्याउनका लागि खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन, ध्यान, तपस्या अनेक चिज गरे, असाधारण योगदान गरे, खोज, अध्ययन, अनुसन्धान असाधारण गरे। खगोल, अन्तरिक्ष, ग्रह, तारा, नक्षत्र गने, तिनको अवस्थिति गने, हेरे, तिनको गति हेरे, तिनको गति र अवस्थितिको धरतीमा पर्ने प्रभावलाई हेरे। त्यसो भएपछि मानव जातिमा पनि केही पर्छ होला प्रभाव भन्ने कुरा उनीहरूले